एकछिन बसेर। ल, त्यसो भए हामी मोनोकार्बोक्सिलिक एसिडबाट दुईटा प्रोसेसबाट बनाएको छौँ र यसमा मिक्सरवाला आज म पढाउँछु भनेर भनेको थिएँ। ल, थाहा छ क्याल्सियम कार्बोनेटको तिनवटा नाम पनि भनेको थिएँ। क्याल्सियम कार्बोनेटको नामहरू के के रहेछ भन त?
Limestone, marble and chalk.
Yes, marble, limestone, chalk, यसलाई चुना पनि भन्थ्यौँ। के भन्थ्यौँ? चुना। र हिजो जहाँ छोडेको थियौँ नि त्यहीबाट अब यसलाई के गर्छौँ? कन्टिन्यू गर्छौँ। रेडी छौँ? ल, त्यसो भए सपोज हेर CH3 C double bond O अनि यहाँ O र यहाँ CA अनि हेर त O अनि यहाँ हेर C double bond O अनि यहाँ के भन CH3। थाहा छ यसको नाम इज, यसको नाम के भन? यसको नाम यदि ड्राई डिस्टिलेसन गर्यो अरे, यदि यसलाई ड्राई डिस्टिलेसन गर्यो भने यसबाट के निस्किन्छ?
क्याल्सियम।
CaCO3 निस्किन्छ। र CaCO3 निस्किँदाखेरि र चेक it, CaCO3 निस्किँदाखेरि ठ्याक्क यहाँबाट बन्छ के भन? यहाँबाट बन्छ के भन? यहाँबाट बन्छ एसिटोन। के भन्छ भन? Acetone. CH3 C double bond O अनि यहाँ के भन्छ? CH3। तर यसको नाम is calcium acetate. यसको नाम is calcium acetate. त A4 acetate, A4 acetone भन्छ। यो ख्याल गर्ने, A4 acetate र क्याल्सियम एसिटेटबाट के भन्छ रे? एसिटोन भन्छ। र this is important, very very important. यहाँबाट के भन्छ? एसिटोन। ठिक छ। त क्वेसन्स के सोध्छ भने acetone can be prepared by भनेर सोध्यो भने dry distillation of calcium acetate, या यसरी सोध्न सक्छ in lab acetone can be prepared by भनेर सोध्यो भने के अरे acetone can be prepared by dry distillation of, त्यतिखेर अप्सनमा के चुज गर्नुपर्छ? Calcium acetate. गर्न सक्छौ नि?
यस सर, सकिन्छ।
ए भाइ म्युट गर रे, म्युट गर। अर्को हेर, यो H C double bond O अनि त्यसपछि हेर त ओ अनि यहाँ CA, यहाँ मिक्सचर अफ प्रोडक्ट आउँछ तर मेजर प्रोडक्ट हामीले ठ्याक्क चाहिँ दुइटैबाट निकाल्नुपर्छ। त यसको नाम इज के थाहा छ? यसको नाम is this is calcium formate. के भन? Calcium formate. This is calcium formate. र क्याल्सियम फर्मेटलाई यदि क्याल्सियम एसिटेटसँग रियाक्सन गर्छौँ, ओ होइन सी डबल बोन्ड ओ अनि यहाँ के भन CH3 अनि यहाँ के ओ अनि यसपछि सी डबल बोन्ड ओ अनि यहाँ के भन CH3। ठिक छ। र यसको नाम इज के भन? Calcium acetate, calcium acetate, calcium acetate. अब हेर, यो दुइटैको मिक्सरबाट होइन मेजर प्रोडक्ट कुन हुन्छ एकर्डिङ टु your book? यसमा मिक्सचर नै हुन्छ तर मेन चाहिँ हुन्छ। यसमा 2 मोल अफ CaCO3 निकाल्नुपर्छ। कति भन्नु त? 2 मोल अफ क्याल्सियम कार्बोनेट निकाल्नुपर्छ भने यसलाई ड्राई डिस्टिलेसन गर्दाखेरि 2 मोल निकाल्ने। कति भन्नु त? 2 मोल निकाल्नु छ भने यसमा 2 मोल अफ CaCO3 निकाल्छ भने मलाई भन न कतिवटा क्याल्सियम झिक्ने त्यसो भए? ए कतिवटा क्याल्सियम? दुईटा। त दुईटा क्याल्सियम लिए। कतिवटा कार्बन?
दुईटा।
दुईवटा।
त दुईटा कार्बन लिए। ल, दुईटा कार्बन लिए। कतिवटा अक्सिजन?
छवटा।
छ।
छ।
तर 1 2 3 4 5 6। त यति पार्ट निकालिरहेछ हेर त, यति पार्ट चाहिँ निस्किरहेछ हेर त। ठिक छ। यति पार्ट निस्किरहेछ भने के मात्र बाँकी भयो त? क्याल्सियम फर्मेटको के मात्र बाँकी?
हाइड्रोजन मात्र, हाइड्रोजन मात्र।
यस, यो हाइड्रोजन मात्र बाँकी भयो। यो हाइड्रोजन र यो हाइड्रोजन मात्र बाँकी भयो कि नै? बाँकी।
Yes sir.
ल, यो हाइड्रोजनलाई होइन, यो हाइड्रोजनलाई यता गएर सिफ्ट गर्यो भने होइन, यो हाइड्रोजनलाई यता गएर सिफ्ट भयो भने के बन्छ हेर त एकचोटि। यो बन्छ कि?
Ethyl.
यस, CH3 ल हेर त, C double bond O अनि यहाँ एच, कति मोल भन त?
इथेनोल।
2 मोल। यहाँबाट के भन्छ? एसिटल्डिहाइड भन्छ। के भन्छ? एसिटल्डिहाइड भन्छ। यहाँबाट के भन्छ? एसिटल्डिहाइड भन्छ। यो ख्याल गर्ने, एसिटल्डिहाइड भनेपछि this is major product. This is के भन? मेजर। त हामीले इक्जाममा चाहिन्छ मेजर नै चाहिन्छ। त यो थियो कार्बोक्सिलिक एसिडबाट बनाउने तरिका। कार्बोक्सिलिक एसिडबाट त बनाउने तरिका यसरी थियो। बुझ्यो?
बुझ्यो सर।
ओके, के छ अगाडि जाने अब त्यसो भए? यो सार्यौ नि
जाऊ सर।
Yes sir.
कि बानी हुन्छ नि, अहिले क्लासमा बुझ्ने मात्र हो, पछि चाहिँ सार्ने हो, त्यसो बानी हुन्छ र? फिजिकल केमिस्ट्री भनेपछि फिजिकल क्लास जस्तै भाइब हुनुपर्छ, हातमा होइन, ठ्याक्क चाहिँ हातमा डट पेन हुनु पर्यो, कपी हुनु पर्यो, लेख्ने नोट बनाउने सब बानी छ कि छैन?
बनाउँछौ सर।
ओके, अब चाहिँ मलाई भन, तिमीहरूलाई मैले स्टेफेन्स रिडक्सन रियाक्सन पढाएको छु र?
नाइ सर।
हो सर।
नेक्स्टमा लेख Stephen's reduction reaction, Stephen's reduction reaction. ल, स्टेफेन्स रिडक्सन रियाक्सन भनेको र this is for कसको लागि रहेछ? This is for aldehyde only. कसको लागि मात्र हो भन त? Aldehyde only. Ketone बन्छ कि बन्दैन त्यसो भए भन?
बन्दैन।
यहाँबाट किटोन बन्छ कि बन्दैन? बन्दैन।
बन्दैन।
ओके, ल यसमा के हुन्छ हेर, यसमा के हुन्छ भने यो भनेको RC triple bond N, RC triple bond एनलाई, ठिक छ, यसमा के गर्छ भने यसमा रिड्युसिङ एजेन्ट हामीले के गर्छ भने SnCl2 plus HCl राख्छौँ र जसबाट कतिवटा हाइड्रोजन आउँछ थाहा छ? दुईटा हाइड्रोजन मात्र आउँछ। कतिवटा आउँछ? दुईटा हाइड्रोजन आउँछ भने के गर्ने थाहा छ? सुन है, यो SnCl2 plus HCl त रिड्युसिङ एजेन्ट हो। कुन एजेन्ट भन? रिड्युसिङ एजेन्ट हो। रिड्युसिङ एजेन्ट हो भने रिड्युसिङ एजेन्ट चाहिँ के को सोर्स हुन्छ भन न? हाइड्रोजनको सोर्स हुन्छ। त अब यसमा थाहा छ एउटा बोन्ड चाहिँ तोडिदिने, एउटा बोन्ड चाहिँ तोडिदिने, दुईटा साइडमा हाइड्रोजन हाइड्रोजन जोडिदिने। त यसरी हाइड्रोजन हाइड्रोजन जोड्दाखेरि यो के बनिरहेछ र? आर ल भन, सी एउटा बोन्ड तोड्यो भने के? H double bond NH, RCH double bond NH। ल थाहा छ यस्तोलाई के भन्छ? इमिन भन्छ। के भन्छ? इमिन भन्छौँ। ल इमिनलाई फेरि के गर्छौँ? हाइड्रोलाइसिस। के गर्छ भन? हाइड्रोलाइसिस गर्छौँ। ल दिमाग लगाऊ है, दिमाग के लगाऊ भने यो एनएचलाई पानीको फर्ममा निकाल्नु छ। के को form? Sorry for that, यो एनएचलाई अमोनियाको फर्ममा निकाल्नु छ।
Ammonia.
यो एनएचलाई अमोनियाको फर्ममा निकाल्नु छ भने, एमोनियाको फर्ममा निकाल्नु छ भने कतिवटा हाइड्रोजन अझै चाहियो?
दुईवटा।
दुईटा।
यस, यही कुरा बुझ्नु छ। यहाँ दुईटा हाइड्रोजन चाहिन्छ। कतिवटा हाइड्रोजन चाहिन्छ? दुईटा हाइड्रोजन चाहिन्छ। र दुईटा हाइड्रोजन आउनुको अर्थ के हुन्छ? दुईटा कार्बनमा OH आउनु हो भनेर जान्नुपर्छ। फेरि सुन, यो एनएचलाई अमोनियाको फर्ममा निकाल्नु छ, यो एनएचलाई अमोनियाको फर्ममा निकाल्नु छ भने कतिवटा हाइड्रोजन चाहियो भन?
दुईवटा।
दुईटा। अनि दुईटा एचएच आउनुको मतलब यो कार्बनमा कतिवटा OH आउनु हो?
दुईवटा।
ओके, त्यसो भए बताइदिउ मलाई, यो त अमोनियाको फर्ममा निस्किहाल्यो, यो त अमोनियाको फर्ममा निस्कियो रे, तर यो कार्बनमा कतिवटा OH देखिरहेछौ?
दुईवटा।
दुईवटा।
र यो कार्बनमा दुईटा OH देखिरहेछौ भने दुईटा OH चाहिँ कुनै पनि कार्बनमा अनस्टेबल, त्यही भएर यसबाट के झिक्ने?
वाटर।
पानी।
वाटर।
पानी।
के झिक्ने? पानी झिक्ने। त पानी झिक्यो भने एउटा अक्सिजन मात्र बाँकी हुन्छ र एउटा अक्सिजन मात्र बाँकी छ भने यो कम्पाउन्ड बन्छ कि बन्दैन भनिदियो। R C double bond O र एच बन्छ र यहाँबाट के बन्यो? अल्डिहाइड बन्यो। के बन्यो? अल्डिहाइड बन्यो। यो चाहिँ ख्याल गर्ने। यहाँबाट के भन्छ भन? अल्डिहाइड बन्यो, ख्याल गर्ने। हिजो यो पढाएको होइन र?
होइन सर।
No sir.
छैन।
हिजो ग्रिग्नार्ड क्याटलाइसिस। ग्रिग्नार्ड भन्थ्यो।
छैन छैन छैन, गट it, बुझिसक्यो बुझिसक्यो। यतै छ ल। त यो अल्डिहाइड बनाउने तरिका यसरी, यो त मेकानिजमबाट थियो। केबाट थियो भन त? मेकानिजमबाट। यसको लागि ट्रिक हेर है, यसको लागि सर्ट ट्रिक के छ सुन त, ट्रिक, यसको लागि ट्रिक के छ सुन। यो जुन छ नि सिएन जुन देखिरहेको छ नि सिएन है, सिएनलाई यदि सुन है, सिएनलाई यदि SnCl2 plus HCl राखिरहेछ भने र पानी राखिरहेछ भने CN is converted into CHO। CN केमा कन्भर्ट भइदिन्छ भन? सिएचओमा भइदिन्छ। यसको लागि यति चाहिँ ट्रिक जानिराख। यदि SnCl2 plus HCl छ भने सिएन is converted into कुन ग्रुप भन त? सिएन is converted into कुन ग्रुप भन? सिएचओ ग्रुप। ठिक छ। रिड्युसिङ एजेन्ट थाहा हुनुपर्छ। SnCl2 plus HCl रहेछ, ख्याल गर्ने। जस्तै केही क्वेसन्स गर्छ हेर। सबभन्दा पहिला यो H triple bond CN, ठिक छ। ल यसमा मैले के गरिरहेको छु भने SnCl2 plus HCl राखिरहेको छु र पानी राखिरहेको छु, यसको प्रोडक्ट के होला? अर्को
फर्मल्डिहाइड।
Formaldehyde.
CH3 C triple bond N छ भने यसलाई पनि हाइड्रोलाइसिस गर्छ भने के हुन्छ होइन?
Acetaldehyde.
SnCl2 plus HCl र यहाँ के हुन्छ? H2O। त यसको के बन्छ? ठिक छ। अर्को चाहिँ हेर, बेन्जिनमाथि होइन, बेन्जिनमाथि यदि सी ट्रिपल बोन्ड एन छ, ठिक छ, यसको चाहिँ के हुन्छ? हेर मैले ट्रिक दिएपछि प्रोडक्ट मजाले निकाल्न सक्छु। SnCl2 plus HCl यहाँ के हुन्छ? वाटर। के हुन्छ? वाटर। ल भने यसको नाम के होला अब? सिएन is converted into के?
सिएचओ।
सिएचओ। त्यसको प्रोडक्ट के हुन्छ भने त्यसो भए
HCHO.
HO। हेर आयो कि आएन? मेकानिजम गरिराख्नुपर्छ। अरे मेकानिजम गरिराख्नुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन।
अनि यो सिएन पनि केमा कन्भर्ट हुन्छ?
पर्दैन सर।
C.
ल भन, यो पनि केमा कन्भर्ट हुन्छ?
C
CH3 या सिएचओ। थाहा छ यसको नाम के हो यसको थाहा छ नि? यसको नाम is acetonitrile. यसको नाम के भन? एसिटोनाइट्राइल या इथेन नाइट्राइल, त्यो ख्याल गर्ने। अनि ठ्याक्क चाहिँ यो सिएन, यहाँ पनि सिएन केमा कन्भर्ट भइदिन्छ भन? यो सिएन केमा कन्भर्ट हुन्छ भन?
सिएचओ।
यस, बेन्जिन राख्ने र बेन्जिन केमा कन्भर्ट भइदिन्छ? सी के अरे बेन्जिन भनिरहेको छु, CN is convert into CHO। त्यहाँबाट के भन्छ? यसको नाम थाहा छ के हो? बेन्जो नाइट्राइल। के भन? बेन्जो नाइट्राइल, ख्याल गर्ने। यो थियो ठ्याक्क चाहिँ होइन स्टेफेन्स रिडक्सनको, जुन चाहिँ प्लस टूमा खासै पढाउँदैन तर इन्ट्रेन्समा सोधिराखेको हुन्छ। र यसमा मैले तिमीहरू बहुत ज्ञानी भएको कारणले नोटमा एउटा कुरा लेखाइदिन्छु। नोटमा के लेखाइदिइरहेको छु भने यसमा ध्यान दिएर सुन। यहीँ साइनाइड छ अरे, यहीँ साइनाइड ग्रुप छ है, R C triple bond N, तर रिड्युसिङ एजेन्ट फरक छ। रिड्युसिङ एजेन्ट के छ? फरक। रिड्युसिङ एजेन्ट के छ भने एसएन प्लस एचसिएल छ भने यसबाट चारवटा हाइड्रोजन निस्किन्छ। कतिवटा भन त? चारवटा हाइड्रोजन निस्किरहेछ भने यसमा के गर्ने थाहा छ? दुईटा बोनलाई तोड्ने, एउटा बोन छोड्ने र दुइटै साइडमा हाइड्रोजन हाइड्रोजन, दुईटा हाइड्रोजन हाइड्रोजन जोड्ने। यहाँबाट के देख्छौ? यहाँबाट बन्ने भनेको अमाइन बन्छ। के भन्छ अरे? अमाइन। त रिड्युसिङ एजेन्ट नै फरक भयो भने, हेर रिड्युसिङ एजेन्ट नै फरक भयो भने यसको प्रोडक्ट नै फरक हुन्छ। र यसरी चाहिँ जानिराख्ने, साइनाइडलाई यदि एसएन प्लस एचसिएलसँग रियाक्सन गरिरहेछ भने चारवटा नेसेन्ट हाइड्रोजन आउँछ र त्यो डबल बोन्ड चाहिँ टुट्छ, एउटा बोन्ड बाँकी हुन्छ र केमा कन्भर्ट भइदिन्छ भन? अमाइनमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ भन?
अमाइनमा कन्भर्ट हुन्छ। यहाँसम्म बुझ्या छौ?
Yes sir.
Yes sir, बुझे।
ल, त्यो थियो स्टेफेन्स रिडक्सनको बारेमा। त आज चाहिँ हामी नयाँ नेमिङ रियाक्सन के अरे नेमिङ रियाक्सन के पढ्यो? स्टेफेन्स। त यसबाट किटोन बन्छ कि बन्दैन? किटोन बनेगा कि नहीं बनेगा?
बन्दैन।
कभी नहीं।
बन्दैन।
बन्दैन। ल बन्दैन, ठिक छ, किटोन बन्दैन। त्यहाँबाट फर्मल्डिहाइड बन्यो कि बनेन?
बन्यो।
त्यसो भए सबै अल्डिहाइड बन्छ, तर रोजेनमनबाट सबै अल्डिहाइड बन्छ कि बन्दैन?
बन्दैन।
सबै बन्छ।
बन्दैन।
ओके, ल त्यसपछि
बन्दैन।
बन्दैन।
ओके, बन्दैन, बन्दैन। त्यसपछि लेख नेक्स्टमा लेख hydrolysis of geminal, hydrolysis of geminal dihalide, hydrolysis of के भन जेमिनल डाइहेलाइड।
जमाउनु।
कुनै दिन भनेको थियो र तिमीहरूलाई?
यस सर, अस्ति भन्नु जमाउनु carbon.
जेमिनल, J four geminal, J four होइन, ठ्याक्कै यता हो।
सर, एकचोटि ब्याक गरिदिनु।
हजुर
सर,
हजुर,
त्यो ग्रिग्नार्ड रिएजेन्टमा जुन न्युक्लियोफाइल जोडिरहेछ होइन?
ल यो are minus, ल
सर,
भन न।
त्यो ग्रिग्नार्ड रिएजेन्टमा जुन त्यो न्युक्लियोफाइल जोडिरहेछ होइन, यो त माइनस ई इफेक्ट देखायो होइन?
सर, माथि गरिदिनु न।
माइनस ई रे, ए भाइ माइनस ई हो, माइनस ई पनि भन्छ, न्युक्लियोफाइल हो भनेर सम्झेछ। यस माइनस ई भन्न पायो
त्यही त भन्नुहोस्।
सर, माथि गरिदिनु न।
अझै। ए ल माथि गरिदिनु नि रे, किन त यसलाई स्लाइड चेन्ज भन्छ हो, स्लाइड माथि गरिदिने। के छ यहाँसम्म ठिक छ?
सर, तपाईँले छेक्नु भएको छ। तपाईँको टोपीले छेकेको छ।
त्यो एमाइन हो।
अब बुझिहालेँ सर, भयो सर, भयो।
आमाइन के हो, क्यामेरालाई पनि छेकिरहेको छ। अनि यता स्क्रिनमा त छेकेको देखाउँदैन त, तिमीहरूले कुन चाहिँ स्क्रिन सेयर हुन्छ, उताको सेयर हुन्छ जस्तो लागेको छ। ओके ल सुन न, अब त्यसो भए यो स्टेफेन्स थियो, त्यस्तै खतरनाक अब यो जेमिनल छ है। र जेमिनल भनेको J four geminal, J four के भन त? जे फोर जमीको हो, के भन? जमीको हो, ठिक छ। ल हेर यसमा के हुन्छ, यता हेर, CH3 होइन, CH2 CH Cl र यहाँ पनि Cl, ठिक छ। ल हेर यसमा यसरी बुझ्दाखेरि मलाई भन, एउटै कार्बनमा दुईटा हेलोजन छ कि छैन?
छ।
त एउटै कार्बनमा दुईटा हेलोजन छ भने त्यसलाई के भन्छ? जेमिनल भन्छौँ। के भन्छौँ? जेमिनल, ठिक छ। त यसको आइपिसी नेम के होला भन त? 1 2 3।
1
त भन यसको आइपिसी नेम के होला?
1, 1।
1, dichloro propane.
1 1 Dichloro अनि 1 1 डाइक्लोरो
प्रोपेन।
यस के भन्छ भन त? चार्ज।
प्रोपेन।
एकैछिन है, चार्ज कहिले काहीँ पेनको सकिहाल्छ। त 1 1 डाइक्लोरो प्रोपेन, प्रोपेन है। ल हेर यसमा के हुन्छ, अब यसलाई होइन हाइड्रोलाइसिस गर्छौँ। के गर्छौँ? हाइड्रोलाइसिस। हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ हेर त, जहाँ जहाँ होइन क्लोरिन छ त्यहाँ के आइदिन्छ?
हाइड्रोजन।
ए जहाँ जहाँ क्लोरिन छ त्यहाँ के आउँछ?
OH।
ओ
OH।
के आउँछ भन? ओ।
OH।
OH आउँछ, OH।
ल कार्बनमा कतिवटा OH?
एनएसआर हुन्छ।
OH।
यो कार्बनमा कतिवटा OH?
दुईवटा अनस्टेबल।
दुईटा OH छ भने अनस्टेबल।
अनि
त के झिक्दिने त्यहाँबाट?
वाटर।
वाटर झिक्दिने त बन्छ के? हेर भन, बन्छ के? भन भन।
एल्डिहाइड।
CH3, ल भन, CH2, अर्को चाहिँ
प्रोपानल।
CHO.
SCHO। So this is यहाँबाट के भन्छ? प्रोपेनल। हेर्नुहोस्, यहाँबाट अल्डिहाइड भन्यो। के भन्यो?
तर यतिकै वाटरसँग रियाक्ट गरेर यो बन्छ।
अल्डिहाइड। वाटरसँग या केओएच पनि राख्न सक्छौ। ल, यता चाहिँ एक्वस राख्नुपर्छ, एक्वस केओएच। ल, यसमा ध्यान सुन, यो जुन देखिरहेछौ नि, यो दुइटै जेमिनल या त लास्टमा होइन, सुन, यदि लास्ट र फर्स्टमा दुईटा क्लोरिन एउटै कार्बन टाँसिरहेछ भने अल्डिहाइड भन्छ। के भन्छ? अल्डिहाइड। बुझ्यो? के भन्छ अरे? अल्डिहाइड। तर त्यो जेमिनल डाइहेलाइड बिचमा आयो रे, कहाँ आयो भन त? बिचमा आयो, र बिचमा आयो भने गेस गर, किटोन भन्छ। के भन्छ भन? किटोन भन्छ। ल हेर, यसमा के हुन्छ हेर त, यहाँ वाटर राख या केओएच राख, एक्वस केओएच राख, ठिक छ, एक्वस केओएच राख्छौ। अनि ठ्याक्क चाहिँ यहाँ बढ्ने भनेको यो क्लोरिन हटाऊ, यहाँ के हुन्छ भन? CH3, ल भन COH, यहाँ पनि के OH, यहाँ के CH3। त भन यो कार्बनमा कतिवटा OH? दुईटा। त दुईटा OH छ भने के निकाल्दैन त्यहाँबाट भन? पानी। के निकाल्दैन भन? पानी। र पानी निकाल्दाखेरि बन्छ के भन न?
Ketone.
CS
Ketone, sir.
CH3 C double bond O, अनि यहाँ के भन्छ? CH3। त यहाँबाट के बुझ्यो भने, CH3 C double bond O र यहाँ CH3 बनिरहेछ, किटोन बनिरहेछ। यदि बिचमा होइन, बिचमा हेर, यसको नाम त एसिटोन हो नि त, बिचमा दुइटै ह्यालोजन आइरहेछ भने किटोन बन्छ, साइड साइडमा छ भनेको फर्स्ट या लास्टमा छ भने के भन्छ? अल्डिहाइड भन्छ। त्यति चाहिँ जानिराख्नुपर्छ जेमिनल डाइहेलाइडबाट। कति चाहिँ के जान्नुपर्छ? जेमिनल डाइहेलाइडबाट के जान्नुपर्छ? यति चाहिँ जान्नुपर्छ। सक्छौ नि?
एल्कोहोलिक केओएच हाल्यो भने डिहाइड्रोहेलोजिनेसन हुन्छ।
यस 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 यस। यसमा हेर, अल्कोहोलिक के छ भने, अल्कोहोलिक के छ भने बिचमा सोधिहाल्यो, त्यसले के गराउँछ? डिहाइड्रोहेलोजिनेसन रियाक्सन, डिहाइड्रोहेलोजिनेसन रियाक्सन भन्छौँ, जुन चाहिँ अल्काइल पढाइन्छ, बिटा एलिमिनेसनबाट जान्छ, ख्याल गर्ने। एक्वसले ठ्याक्क ओएचवाला दिन्छ होइन, तर यो अल्कोहोलिक ओएचले के गराउँछ? डिहाइड्रोहेलोजिनेसन गराइदिन्छ, ख्याल गर्ने। र यो थियो ठ्याक्क त्यसको बारेमा। अर्को चाहिँ नेक्स्ट is है, next topic is hydration of alkyne. Hydration भनेको के हो? हाइड्रेसन भनेको के हो?
Addition of hydrogen.
Addition of water.
Addition of water हो, एडिसन अफ वाटर। ल, यसको नेमिङ रियाक्सन हुन्छ। नेमिङ रियाक्सन के हुन्छ थाहा छ? कुचेरफ्स रियाक्सन। कुन रियाक्सन भन रे? कुचेरफ्स रियाक्सन। कुन रियाक्सन भन? कुचेरफ्स रियाक्सन। यसलाई के पनि भन्छ थाहा छ? यो कुन रुलबाट जान्छ भनेर जान्नु मन छ भने यो चाहिँ होइन मार्कफ यस निकप्स रुलबाट जान्छ, मार्कोनिकप्स रुलबाट जान्छ।
प्लस
यो चाहिँ जानिराख्नुपर्छ यसमा। ल, के के जान्छ भन त? हाइड्रेसन अफ अल्काइनमा ट्रिपल बन्डेडमा वाटर जोड्ने, त्यो रियाक्सनको नाम के हो?
कुचेको
कुचेरफ्स, कुचेको होइन,
Zero.
कुचेरफ्स रियाक्सन भन्छौँ। त्यो कुन रुलबाट जान्छ भन?
मार्को।
Markovnikov's rule.
Markovnikov's.
मार्कोनिकफ रुलबाट जान्छ, ख्याल गर्ने है। ल, त्यसो भए यसको कहानी हेर के छ त। सपोज मैले एउटा रियाक्सन लेखेँ, ल सिआरए, ल यता हेर त, CH3 CH3 C triple bond CH, ठिक छ। ल यसमा मैले के राख्छु थाहा छ? यसमा मैले के राख्छु?
यो दिल भनेको के?
डाइल्युट।
डाइल्युट।
दिल भनेको डाइल्युट। This is दिल डाइल्युट, मतलब डाइल्युट H2SO4 या यसमा के राखेको हुन्छ? HgSO4। के भन्नु? डाइल्युट H2SO4 र HgSO4। त मलाई भन, डाइल्युट छ भने पानी धेरै हो कि एसिड धेरै हो?
पानी।
पानी धेरै।
पानी धेरै छ भने it means यहाँ वाटरको एडिसन हो, it means यहाँ H plus र के हुन्छ? OH माइनस हुन्छ। ल, मार्कोनिकफ रुलले के भन्छ भने, यो एमआर भनेको मार्कोनिकफ रुलले के भन्छ भने सुन, अब त्यस्तो डबल बन्डेड कार्बन या ट्रिपल बन्डेड कार्बन, तिमीहरूले मार्कोनिकफ रुल डबल बन्डको लागि मात्र पढाएछौ तर यसमा पनि लागु हुन्छ। त्यस्तो डबल बन्डेड कार्बन या ट्रिपल बन्डेड कार्बन, मैले कुन कार्बन भनेको छु भनिदेऊ?
डबल बन्डेड र ट्रिपल बन्डेड।
डबल बन्डेड कार्बन या ट्रिपल बन्डेड कार्बन जसमा हाइड्रोजन नम्बर कम, हाइड्रोजन नम्बर कम कहाँ छ? हाइड्रोजन नम्बर कम कहाँ छ भन?
कार्बन।
बिचको कार्बनमा, राइटतिरको कार्बनमा कतिवटा हाइड्रोजन?
एउटा।
एउटा।
ल, जसमा हाइड्रोजन नम्बर कम छ रे त्यसमा नेगेटिभ टाँस्ने, बुझ्यो?
कार्बनमा।
र जसमा हाइड्रोजन नम्बर धेरै, त हाइड्रोजन नम्बर यो धेरै भने के हो नहेर्ने, यो CH3 वाला डबल बन्डेड या ट्रिपल बन्ड हेर्नुपर्छ। डबल बन्ड या के भन रे? ट्रिपल बन्ड। त डबल बन्ड या ट्रिपल बन्ड हेर्ने त डबल बन्ड ए सरी, त ट्रिपल बन्डेड यहाँ छ, यसमा कार्बन के रे, कार्बनसँग हाइड्रोजन कम छ त त्यसमा के टाँस्ने? नेगेटिभ। ल, यसमा हाइड्रोजन कतिवटा छ? ए, यसमा कतिवटा हाइड्रोजन?
एउटा।
त एउटा छ भने यहाँ धेरै भएको हाइड्रोजनसँग के टाँस्ने?
एउटा।
पोजिटिभ। त्यसको प्रोडक्ट यो भन्छ हेर, यसको प्रोडक्ट के भन्छ हेर त, सी, ए यसको प्रोडक्ट हेर्छ भने CH3, ल भन, सीसँग के OH आउँछ, के आउँछ? OH आउँछ। तिनवटा बोन्ड मध्ये एउटा बोन्ड मात्र ब्रेक भएको छ त यहाँ के हुन्छ? डबल बोन्ड। अनि यहाँ के हुन्छ? CH2। के हुन्छ भन त? CH2 हुन्छ। के हुन्छ भन? CH2। ल, यो कम्पाउन्डमा हेर एकचोटि राम्रोसँग बुझ्ने कोसिस गर। यो कम्पाउन्डमा डबल बोन्ड छ भने के लेख्छौ? EN। Double bond छ भने के लेख्छौ? ए, यो कम्पाउन्डमा डबल बोन्ड छ भने के लेख्छौ? डबल बोन्ड छ भने।
EN
EN।
EN।
अनि अल्कोहल छ भने के लेख्छौ?
AL
ए
OL लेख्ने हो।
OL OL।
बकुलोल रहेछ, OL बकुलोल, ठिक छ। इनोल, के भन? इनोल। थाहा छ? इनोल कम्पाउन्ड चाहिँ अनस्टेबल हुन्छ। के भन्छ भने त? अनस्टेबल। थाहा छ? डबल बन्डेड कार्बन, त डबल बन्डेड कार्बन भनेको यो हो कि होइन? यो हो
हो।
होइन? डबल बन्डेड कार्बनसँग डाइरेक्ट अक्सिजन टाँसेछ। डबल बन्डेड कार्बनसँग के टाँसेछ भन त? यदि डाइरेक्ट अक्सिजन टाँसिरहेछ भने, लोन पेयर छ भने यो टटोमेरिजममा गइदिन्छ। केमा जान्छ भन त? टटोमेरिजममा जान्छ। ल, टटोमेरिजममा जाँदाखेरि हेर त, यो चाहिँ होइन, एकैछिन है, यसमा डबल बन्डेड कार्बनसँग लोन पेयर छ। यो लोन पेयर छ भने थाहा छ, लोन पेयरले के गर्छ? यसलाई इलेक्ट्रोन दिन्छ। इलेक्ट्रोन दिन्छ भने यहाँ के हुन्छ? पार्सियली डबल बन्ड बन्छ कि बन्दैन भन?
बन्छ।
बन्छ भने यो कार्बनले चारवटा बोन्ड बनाएको थियो त एउटा बोन्ड डबल बोन्ड बनाइरहेको छ त कतिवटा बोन्ड हुन्छ कार्बनसँग?
चारवटा।
ए पहिला चारवटा थियो,
पाँचवटा भएन?
पाँचवटा।
पाँचवटा बनिरहेछ। त्यही भएर एउटा बोन्ड के हुन्छ? यो पाई बोन्ड के हुन्छ? सिफ्ट। के हुन्छ? सिफ्ट। अनि यहाँ कुन चार्ज आउँछ? नेगेटिभ। के आउँछ? नेगेटिभ। र यो H plus जुन छ नि, यो OH को H plus extra हुन्छ। र यो H plus कहाँ गएर टाँसिदिन्छ? यहाँ। ल सुन, यसमा के हुन्छ? यसलाई होइन, यदि टटोमेरिजम गर्यो रे, के गर्यो भन्नु त? यसलाई टटोमेरिजम गर्यो भने डबल बन्डेड कार्बनसँग डाइरेक्ट ओ होइन अक्सिजन टाँसिरहेछ भने त्यो टटोमेरिजममा जान्छ, रिएरेन्जमेन्टमा जान्छ। ल रिएरेन्जमेन्ट जाँदाखेरि यो यस्तो कम्पाउन्ड बन्छ हेर, CH3, ल भन, C तल के भन्छ? डबल बोन्ड O, अनि के CH2 थियो, H उता गयो भने के हुन्छ?
डबल।
CH3। यहाँबाट के भने इनोल फर्मदेखि किटो फर्ममा कन्भर्ट भयो कि भएन?
किटो फर्म। ल यसलाई के भन्छ? टटोमेरिजम भन्छौँ। अनि यो स्टेबल कम्पाउन्ड बन्यो। यो कुन कम्पाउन्ड भन त? स्टेबल। This is stable बनाइरहेको छ, स्टेबल।
परोठा, समोसा, रोटी।
अनि यसको नाम भन न, एसिटोन। के भन? के छ यो बुझ्यो कि फेरि बुझाइदिनु पर्छ भन?
बुझ्यो सर।
यसमा के गरेछ भने यति जानिराख्ने के। ल म हाइलाइट गरिरहेको छु। डबल बन्डेड कार्बनसँग यदि डाइरेक्ट ओएच टाँसिरहेछ या अक्सिजन टाँसिरहेछ भने त्यो टटोमेरिजममा जान्छ। लोन पेयर भएको कारणले यसले ठ्याक्क पार्सियली डबल बन्ड क्यारेक्टर बनाउँछ, के अरे डबल बन्ड फर्मेसन गराइदिन्छ र त्यसको कार्बन के गर्छ? रिमुभ गराइदिन्छ। कार्बनलाई के गर्छ, सरी त्यो पाइ बन्ड छ नि, पाइ बन्डलाई त्यहाँ ब्रेक गराएर यहाँ सिफ्ट गराइदिन्छ र यो हाइड्रोजन यता गइदिन्छ। यो हाइड्रोजन, यो हाइड्रोजन यता गएको के, त्यही भएर CH3 भनेको। त्यो यसलाई के भन्छौँ? ठ्याक्क चाहिँ कुचेरप्स रियाक्सन भन्छौँ। कुन रियाक्सन भन त? Kucherov's reaction is, this is propyne. के भन त? प्रोपाइन। यो थियो कुचेरप्स रियाक्सन। कुन रियाक्सन भन? कुचेरप्स रियाक्सन। ठिक छ? ठिक छ कि छैन?
Yes sir.
ल त्यसो एउटा क्वेसन गरेर नि तिमीहरूले।
ठीक छ।
HC triple one CH, यसको नाम थाहा छ के हो? इथाइन। अर्को नाम ल एसिटाइलिन।
छैन।
यसको अर्को नाम के भन? एसिटाइलिन। ल यसलाई के गर्छौँ त्यहीसँग होइन, यो दिल H2SO4 अर्को के भन HgSO4सँग रियाक्सन गर। यहाँ पानीको रियाक्सन छ भने H र OH राखिदियो, ठिक छ। यो कुन रुलबाट जान्छ भन? मार्कोनिकफ रुलबाट जान्छ। यसको प्रोडक्ट भनिदियो ल।
Acetaldehyde.
Acetaldehyde.
यसमा हेर दुइटै साइड के छ, सुन यसमा के छ, दुइटै साइड के देखिरहेको छ भन न। हाइड्रोजन नम्बर सेम छ त कुनै साइडमा OH टाँसिदियो, कुनै साइडमा H टाँसिदियो, हो कि होइन? त्यो के हुन्छ हेर, CH2 ल भन त, डबल वन COH अनि यहाँ के हुन्छ H। त कार्बनसँग डबल बन्डेड कार्बनसँग अक्सिजन डाइरेक्ट टाँसेछ कि छैन? यो के अरे टाँसेछ? बुझेको छैन सायद तिमीले। यो डबल बन्डेड कार्बन हो कि होइन?
बुझ्यो सर।
हो। यदि डबल बन्डेड कार्बनसँग अक्सिजन टाँसेछ भने टटोमेरिजममा जान्छ। केमा जान्छ भन?
टटो।
टटोमेरिजम। यस, यो चाहिँ टटोमेरिजम भन्छ, रिएरेन्जमेन्ट हुन्छ। के हुन्छ भन? रिएरेन्जमेन्ट। ल एटलिस्ट यो के भइरहेछ यता हेर, योसँग लोन पेयर दिन्छ भने यहाँ पार्सली डबल बनाउँछ, अनि त्यो पाइ बन्ड के हुन्छ? सिफ्ट। ए को हो?
सर म्युट गर्न लाउनु न।
म्युट गर, म्युट गर त्यो।
अब ये कौन आ गया बीच में?
ल यो ठ्याक्क चाहिँ अनि थाहा छ यो एच चाहिँ यता आइदिन्छ। कहाँ आइदिन्छ? एच यता आइदिन्छ। त के भन्छ भन?
CH3 CH2।
CH3 S, त्यसपछि भन सी डबल बन्ड ओ यहाँ एच।
Yes sir.
ल यसपछि यहाँबाट के भन्छ? इथानल भन्छ। के भन्छ? इथानल। त यो केबाट गर्छ भन त? This is टटोमेरिजमबाट गर्छ। केबाट चाहिँ गर्छ? टटोमेरिजमबाट गर्छ। ल पहिला यति चाहिँ सारिसकेछ भने भनौँ। ए सारिसकेछ। आज चिसो कतिको चिसो छ यहाँ त घामै लागेको छैन हौ।
सबैतिर यस्तै हो।
यता लागेको छ।
सर,
हजुर।
ग्रिग्नार्ड रिएजेन्टको कार्बन डाइअक्साइडसित रिएक्सन गर्यो भने नि किटोन दिन्छ नि?
नाइ रे भाइ, कार्बोजाइलिक एसिड दिन्छ।
Carboxylic acid.
अब त्यसको लागि कुनै दिन भन्छ, वेट गर नि त्यसको लागि ठ्याक्क चाहिँ। अब यसमा होइन तिमीहरूलाई यत्रो भनेको छु, तिमीलाई नम्बर दिएको छु, क्वेसन्स आएन भने ठ्याक्क चाहिँ मलाई पठाउने अनि म रिप्लाई गरिदिन्छु भनेकै छु त। अनि के छ, मैले तिमीहरूले कतिजनाले मलाई मेसेज नै गरेको थिएँ, मैले रिप्लाई दिएको छु नि।
Yes, sir.
ल
सर।
दिनुभएको छ सर।
सर।
हजुर।
नम्बर फेरिबाट भनिदिनु न।
ए भाइ, फेरि कसैलाई दिने होइन कि ताकि मलाई किडन्याप गरिहालोस्।
हजुरको नम्बरको पोस्टर लगाउनु पर्ने हो।
किन? ल यो हो, यो भनेको थाहा छ, this is WhatsApp number. WhatsApp भनिरहेको छु, हेर त एपिपी लेख। ल सुन है, यो थियो कहानी।
5702 हो।
अब दिइहाल्यो, तिम्रो दिमाग लगाउने, फेरि धेरै परेसान पनि नगर्ने, अनि रिप्लाई नआएपछि होइन हडेस नखाउने, मैले रिप्लाई गर्छु फुर्सदमा, don't worry. कहिलेकाहीँ लाइफमा के चल्या हुन्छ, अपडाउन भन्न सक्छ, त्यही भएर रिप्लाई नआउन सक्छ, कहिलेकाहीँ क्लासमा आउन सक्छु, तर रिप्लाई सेयर गर्छु। ल अब चाहिँ होइन यति भइसकेपछि नेक्स्टमा लेख एरोमेटिक एल्डिहाइड र किटोन, एरोमेटिक एल्डिहाइड र किटोनको प्रिपेरेसन, एरोमेटिक एल्डिहाइड एन्ड किटोनको प्रिपेरेसन। ल सुन, यसमा के हुन्छ, म ट्राई गरौँ, यो बेन्जिन बन्छ कि बन्दैन यहाँबाट।
टोलुइनको अक्सिडेसन सर।
गुड, अरे बनिरहेछ।
खतरा बनाइदिनु भयो।
अरे बिस्तारै यस्तो छ कि मैले आइप्याड प्र्याक्टिस गरिनँ कि, त्यही भएर यो बिस्तारै गर्न सक्छु, नलेज नभएको मान्छे होइन कि, त्यो बिस्तारै बिस्तारै सिक्ने कुरा हो कि यो, बुझिरहेछौ? ल
जिरो लेभलबाट।
होइन पहिला नै सिक्छ त्यो हुन्छ। अब कोही कोही होइन, जति कोही कोही आउँछ नि तिमीहरूलाई थाहा होला नि, कोही कोही सरहरू आउँदै होला, तिनीहरूको ह्यान्डराइटिङ राम्रो हुन्छ, यिनीहरूले अलरेडी युज टु हुन्छ, पढाइसकेको हुन्छ। अनि म त भर्खर त्यहाँ अनलाइन क्लासमा त्यो इन्ट्री गरे हो कि, न त म फिजिकलमै बिस्तारै। यो बेन्जिनलाई के भयो के, बेन्जिनलाई के भयो? ल यसमा हेर, यदि बेन्जिनसँग डाइरेक्ट कार्बन टाँसेको छ भने त्यसलाई बेन्जाइलिक कार्बन भन्छ। के भन्छ भन? बेन्जाइलिक कार्बन भन्छ भने हेर त, बेन्जिनसँग डाइरेक्ट टाँसेको कार्बन यो हो कि होइन?
हो।
त बेन्जिनसँग डाइरेक्ट टाँसेको कार्बनलाई के भन्छ? बेन्जाइलिक कार्बन भन्छौँ। र बेन्जाइलिक कार्बनसँग भएको हाइड्रोजनलाई के भन्छ भन? ए अल्फा कार्बनसँग भएको हाइड्रोजनलाई के भन्छौँ?
हाइड्रोजन,
हो, त्यसरी बेन्जाइलिक कार्बनसँग भएकोलाई हाइड्रोजनलाई के भन्छौँ?
बेन्जाइलिक हाइड्रोजन।
यस। त बेन्जाइलिक हाइड्रोजन कतिवटा छ यहाँ?
तिनवटा।
कतिवटा?
तिनवटा।
तिनवटा। त बेन्जाइलिक हाइड्रोजन छ भने अक्सिडेसनमा जान्छ। केमा जान्छ रे? अक्सिडेसनमा जान्छ। ल अक्सिडेसनमा जान्छ भने ध्यान सुन, यसमा के हुन्छ है, यसमा के हुन्छ भने सपोज मैले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गरिदिएर यहाँ मैले केओएच राखिदिएँ, त this is a strong oxidizing agent. This is के भन? Strong oxidizing agent. र स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राख्यो भने त्यो बेन्जाइलिक कार्बनलाई केमा कन्भर्ट गरिदिन्छ थाहा छ? बेन्जाइलिक कार्बनलाई केमा कन्भर्ट गरिदिन्छ भन न? बेन्जोइक एसिडमा कन्भर्ट गरिदिन्छ। केमा कन्भर्ट गरिदिन्छ भन? बेन्जोइक एसिडमा कन्भर्ट गरिदिन्छ। त बेन्जोइक एसिडमा किन कन्भर्ट गर्यो भन त? स्ट्रङ अक्सिडाइजिङ एजेन्टको कारणले। के को कारणले भन? स्ट्रङ अक्सिडाइजिङ एजेन्टको कारणले के गर्छ, यो गराइदियो, ठिक छ। अनि यो ठ्याक्क चाहिँ यो सी होइन बेन्जाइलिक कार्बन एउटा मात्र छ भने यो केमा कन्भर्ट भइदिन्छ? सीमा convert भइदिन्छ।
CO
केमा कन्भर्ट भइदिन्छ? सिओओएचमा कन्भर्ट भइदिन्छ, ठिक छ।
कोट।
त यो चाहिँ जानिराख्ने, यदि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट छ भने benzylic carbon is converted into COOH, जसको नाम के हो थाहा छ? बेन्जोइक एसिड। कुन एसिड भन? Benzoic acid. It means मैले कार्बोक्सिलिक एसिड नपढाएर पनि तिमीले एउटा इन्फर्मेसन दिइसकेको छु बेन्जोइक एसिडको ख्याल गर्ने। बट हामी पढ्ने यो हो के, ल हामी पढ्ने यो हो। अब हेर यसमा के हुन्छ। यदि होइन, यदि मैले के गरिरहेको छु भने हेर, यदि मैले यसमा के राखिरहेको छु भने हेर, यसमा हैन CR है O2Cl2 राख्यो भने र अर्को चाहिँ हैन पानी राखे, के राखे भन? पानी। यसको नाम के हुन्छ थाहा छ? This is chromyl chloride. के भन? Chromyl chloride. र क्रोमाइल क्लोराइड भनेको के हो थाहा छ? माइल्ड अक्सिडाइजिङ एजेन्ट हुन्छ। This is के भन त? This is mild oxidizing agent. के भन? Mild oxidizing agent. र यो दुईटै रिएजेन्टको मिक्सचरलाई हैन, दुईटै रिएजेन्टको मिक्सचरलाई हैन, यसलाई के भन्छ थाहा छ? इटार्स रिएजेन्ट भन्छौँ। के भन्छ भन त? इटार्स रिएजेन्ट भन्छौँ। इटार्स रिएजेन्ट भन्छौँ। यसलाई के भन्छ भनौँ? इटार्स रिएजेन्ट। र त्यो नेमिङ रियाक्सनको नाम के हुन्छ भन? यो नेमिङ रियाक्सनको नाम के भन भन?
Torch.
इटार्स रियाक्सन। के भन? इटार्स रियाक्सन हो। यो माइल्ड अक्सिडाइजिङ एजेन्ट भएको कारणले के गर्छ? बेन्जाइलिक कार्बनलाई हैन, बेन्जाइलिक कार्बनलाई हैन अल्डिहाइड ग्रुपमा कन्भर्ट गरिदिन्छ, सिएचओ ग्रुपमा कन्भर्ट गरिदिन्छ। साइड प्रोडक्टसँग मतलब नराख्ने, मेनसँग राख्ने। यहाँ चाहिँ के गर्छ भने यो चाहिँ बेन्जल्डिहाइड माइल्ड अक्सिडाइजिङ नेचर भएको कारणले यसले केमा कन्भर्ट गरिदिन्छ? बेन्जल्डिहाइडमा कन्भर्ट गरिदिन्छ। यो चाहिँ जानिराख। र यो रियाक्सनलाई के भन्छ? इटार्स रियाक्सन भन्छ। कुन रियाक्सन भन्छ भनौँ? इटार्स रियाक्सन भन्छौँ। ख्याल गर्ने। यो इटार्स रियाक्सन भनेको CrO2Cl2 जुन चाहिँ chromyl chloride mild oxidizing agent रहेछ, अनि वाटर राख्यो भने यसलाई इटार्स रिएजेन्ट भन्छ। त्यो रियाक्सनको नाम के हुन्छ भन त? टलिनबाट मिथाइल बेन्जिनबाट बेन्जल्डिहाइड बनाउने प्रोसेस भनेको यो रहेछ। बुझ्यो? अरे बुझ्यो कि बुझेन?
Yes, sir.
Okay,
Sir, repeat again.
बोर्डमा के देखाउँछ?
सर, यस एटार्स रिएजेन्ट भनेको CrO2Cl2 लाई मात्र भनिन्छ हो?
होइन, प्लस यहाँ हेर त, म कहाँसम्म गोलो कालो लागेको छु हेर त। इटार्स रियाक्सन भनेको CrO2Cl2 plus वाटरलाई के भन्छौँ? इटार्स रिएजेन्ट भन्छौँ। ल सुन, यो माइल्ड अक्सिडाइजिङ एजेन्ट हो कान्छो। माइल्ड अक्सिडाइजिङ एजेन्टले यो बेन्जाइलिक कार्बन जुन देखिरहेछौ, यो बेन्जाइलिक कार्बन देखिरहेछौ, यो बेन्जाइलिक कार्बनलाई केमा कन्भर्ट गरिदिन्छ होइन? सिएचओ ग्रुपमा कन्भर्ट गरिदिन्छ भनेको। स्ट्रङ भएको भए त यो CH3लाई होइन, यो बेन्जाइलिक कार्बनलाई केमा कन्भर्ट गरिदिन्छ? सिओएचमा कन्भर्ट गरिदिन्छ। साइड प्रोडक्ट चाहिँ नहेर के, मेजर प्रोडक्ट हेर। बुझ्यो? अरे बुझ्यो कि नै?
बुझ्यौँ सर।
ल त्यसो भए अर्को हेर। अर्को चाहिँ अब तिमीहरूले पढेको रियाक्सन नै हो।
Sir.
यो बेन्जिन, कुन जिन रे?
Benzene.
Benzene. ल हेर, बेन्जिनलाई होइन ठ्याक्क चाहिँ केसँग रियाक्सन गर्छौँ? CO plus HCl। के भन? CO plus HCl र CO plus HCl र यसमा के राखेको हुन्छ भन? एनहाइड्रस है, एनहाइड्रस AlCl3, जसको काम के हुन्छ थाहा छ? यसको काम के हुन्छ भन त? To generate electrophile, to generate electrophile. र इलेक्ट्रोफाइल जेनेरेट गराउँछ। यो CO plus HCl लाई मिलाएर हेर्छ भने यो भन्छ के HCOCl भन्छ, जसमा के हुन्छ भने योसँग नेगेटिभ चार्ज आउँछ भने योसँग पोजिटिभ चार्ज आउँछ, यसरी क्लिभेज भइदिन्छ। र यो पार्ट चाहिँ कहाँ गएर टाँस्छ? बेन्जिनको माथि गएर टाँस्छ। र बेन्जिनको माथि गएर टाँस्दाखेरि यो थाहा छ के भन्छ? ल के भन्छ? ए दिमाग लगाएर भन न के भन्छ?
CHO।
Formaldehyde.
फर्मल्डिहाइड। लाग्छ केही थाहै छैन रे। यो भन्छ फर्मल्डिहाइड।
ए फर्मल्डिहाइड, ठिक यस्तो नि लेभल। ल हेर, यहाँबाट एचसिएचओ ग्रुप आउँछ के, एचसिएचओ भन्छौँ। सिएचओ ग्रुप गरेर यहीँ त हो, सिएचओ ग्रुप गरेर टाँस्छ र ठ्याक्क चाहिँ बेन्जिनबाट बेन्जल्डिहाइड बनाइरहेछ।
बेन्जल।
के भन त? बेन्जिनबाट होइन, बेन्जिनबाट होइन, बेन्जल्डिहाइड बनाइरहेछौँ। बेन्जिनबाट बेन्जल्डिहाइड बनाइरहेछ भने त्यस्तो नेमिङ रियाक्सनको नाम के हो थाहा छ? यो नेमिङ रियाक्सनको नाम is Getter. This is के भन? गेटरम्यान कोच रियाक्सन। के भन? गेटरम्यान कोच रियाक्सन। कोचमा को छ कि हेर न, कोचमा को छ, के कोचमा को छ रे, त्यही भएर यहाँ को छ, के छ भन?
कोच।
को छ, कोचमा को आउँछ के, यति चाहिँ जानिराख्नु। बेन्जिनबाट बेन्जल्डिहाइड बनाउनेलाई के भन्छौँ? गेटरम्यान कोच भन्छौँ। एउटा उस्तै उस्तै नेमिङ रियाक्सन छ, फरक यति छ कि सिओको सट्टामा के आउँछ? एचसिएन आउँछ। त्यसलाई के भन्छ? गेटरम्यान एल्डिहाइड सिन्थेसिस। के भन? गेटरम्यान एल्डिहाइड सिन्थेसिस। यो त सेम नै छ, फरक यति छ है, फरक यति छ, एचसिएन को सट्टा, सरी सिओको सट्टामा एचसिएन आउँछ। जस्तै यसमा हेर, बन्ने भनेको त्यही हो कि बेन्जल्डिहाइड है नै बन्ने हो, तर बेन्जिनबाट नै बन्ने पनि हो। सिओको सट्टामा के आउँछ? त्यति फरक हो। सिओको सट्टामा के आउँछ रे?
HCN.
HCN आउँछ। के आउँछ? एचसिएन। त हेर, बेन्जिनबाटै होइन, मैले यहाँ के लेख्छु? एचसिएन लेख्छु। ल, यसको मेकानिजम चाहिँ जानिराख्नु पर्दैन, यति चाहिँ याद गर्ने। बेन्जिनबाट बेन्जल्डिहाइड बन्ने होइन, ठ्याक्क चाहिँ यहाँ एनहाइड्रस AlCl3 र एनहाइड्रस AlCl के अरे एनहाइड्रस AlCl3 को फङ्सन भनिदेऊ न।
To generate electrophile.
यही क्वेसन सोध्छ, ख्याल गर्ने है। त इलेक्ट्रोफाइल जेनेरेट गराइदिन्छ। त्यही भएर बेन्जिन र बेन्जिनको डेरिभेटिभ कस्तो टाइपको रियाक्सन दिन्छ म पढाएको छु त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पढाएको छु कि नै?
अस्ति भन्नुभएको थियो।
ठ्याक्क चाहिँ यति छ फरक। ल, this is बेन्जिनबाट बेन्जल्डिहाइड बनिरहेछ। बेन्जिनबाट के बनिरहेछ भन त? बेन्जल्डिहाइड बनिरहेछ। यति हो फरक, बेन्जिनबाट बेन्जल्डिहाइड बन्छ, ख्याल गर्ने। हे बुझ्यो त? आज नेमिङ रियाक्सन कतिवटा थप्यो? स्टेफेन्स, त्यसपछि भन Kucherov, Itard's, Gattermann Koch, Gattermann aldehyde synthesis, होइन र?
चार्ज दुई। हो सर।
हो सर।
अब चाहिँ नेक्स्टमा जाउँ। नेक्स्ट, ल नेक्स्टमा हेर त के हुन्छ। यता हेर, यो बेन्जिनलाई एसाइलेसन रियाक्सन थाहा छ? ए फ्राइडल क्राफ्ट एसाइलेसन थाहा छ कि?
ROCl acid chloride.
यो भनेको बेन्जिन, ल भन, बेन्जिनलाई होइन केसँग रियाक्सन गर्छ भन त?
Alkylation.
CH3 C double bond O अनि यहाँ Cl लाई। त this is होइन, यसको नाम is acid chloride, acetyl chloride लेख न, एसिटाइल क्लोराइड। यो एसिटाइल क्लोराइड हो भने एसिटाइल क्लोराइडलाई होइन, ध्यान दिनुहोस् न, यो एसिटाइल क्लोराइडलाई होइन यहाँ पनि मैले रिएजेन्ट राख्छु, एनहाइड्रस नै राख्छु। यहाँ पनि रिएजेन्ट के हुन्छ भन त? एनहाइड्रस AlCl3 नै हो, जसको काम हो इलेक्ट्रोफाइल जेनेरेट गराइदिने। This is plus, this is negative. त्यो प्लस चार्ज कसको माथि गएर टाँस्छ भन? बेन्जिनको माथि। र बेन्जिनको माथि गएर टाँसिरहेछ भने, बेन्जिनको माथि गएर टाँसिरहेछ भने, बेन्जिनको माथि गएर टाँसिरहेछ भने एउटा किटोन बन्छ। कस्तो किटोन त? Aromatic ketone. कस्तो किटोन भन? एरोमेटिक किटोन बन्छ। ल हेर, यसरी चाहिँ एरोमेटिक किटोन बन्छ। ल यसमा के आउँछ हेर है, सी डबल बोन्ड ओ अनि यहाँ CH3 आउँछ। र this is benzene, this is के भन? बेन्जिन। र बेन्जिनबाट के बनिरहेछ भन त? एसिटोफिनोन बनिरहेछ। बेन्जिनबाट के बनिरहेछ?
एसिटोफिनोन। र त्यस्तो नेमिङ रियाक्सनलाई कुन रियाक्सन भन्छ भन त? This naming reaction is के भन? This is Friedel Craft है acylation reaction, Friedel Craft acylation reaction हो, ख्याल गर्ने, फ्राइडल क्राफ्ट एसाइलेसन। ठिक छ, यो बुझ्यो? ल म ट्रिक पनि सिकाइरहेको छु। सिएल भनेको के हो? सिएल भनेको के हो? सिएल,
Halogen.
Cl भनेको के हो?
क्लोरिन।
क्लोरिन, ह्यालोजन हो, ह्यालोजन। क्लोरिन पनि हो, ह्यालोजन हो त। सुन, H4 halogen, H4 के रे भन? ह्यालोजन। ठिक छ, त ह्यालोजनलाई हटाउने, सुन, ह्यालोजनलाई के गर्ने रे? हटाउने, बेन्जिनलाई जोड्ने। के भन? ह्यालोजनलाई हटाउने, बेन्जिनलाई जोड्ने, यो ट्रिक हो। के अरे? ह्यालोजनलाई हटाउने, बेन्जिनलाई जोड्ने। त ह्यालोजन हटा, बेन्जिन त्यसमा जोड। त हेर त, यति पार्ट बनेको हेर त, यति पार्ट बनेको यो ह्यालोजन हटाएर यो बेन्जिन आएको हो कि होइन?
हो सर।
त भन के गर्ने? ह्यालोजन हटा, बेन्जिनलाई जोड। ल भन के अरे भन? ह्यालोजन हटाउने, बेन्जिनलाई जोड्ने। ठिक छ, दुई तिनवटा रियाक्सन गर्छौँ, हेर त एकचोटि। फोस्जिन ग्यास थाहा छ?
Yes sir.
COCl2।
यस, थाहा छ। यसलाई मैले होइन, यसलाई मैले के गर्छौँ?
यस।
Cl C double bond OCl। ठिक छ, त कतिवटा ह्यालोजन देखियो फोसिनमा? फोसिनमा कतिवटा ह्यालो देखियो ह्यालोजन?
दुईटा।
त के गर्ने हाम्रो ट्रिक? ह्यालोजनको हटाऊ, ह्यालोजनको के गर्ने? हटाऊ। त कतिवटा ह्यालोजन?
दुईटा।
कतिवटा त कतिवटा बेन्जिन चाहियो?
दुईटा।
दुईटा। त ह्यालोजन हटाऊ, बेन्जिन जोड, प्रोडक्ट निकाल्थ्यो।
दुईटा।
ल, ह्यालोजनलाई हटाउने, एकैछिन यसलाई मिलाएर लेख्नुपर्छ। ह्यालोजनलाई हटाउने अनि बेन्जिनलाई जोड्ने। त ह्यालोजन हटाउने, बेन्जिनलाई जोड्दाखेरि यो कम्पाउन्ड बन्यो के बनेन? This compound is benzophenone. के भन? बेन्जोफिनोन। त यसरी प्रोडक्ट निकाल्छौँ।
सर, कमन बाइफिनाइल किटोन भन्न मिल्छ?
यस्तो छ, कमन एमएस यो हो। अब दुईटा बाई हुँदैन कान्छौ, डाई हुन्छ। डाइफिनाइल किटोन भन्न पायो, डाइफिनाइल किटोन, डाइफिनाइल किटोन। ठिक छ, गर्न सक्छौ नि?
Keto.
ल एउटा लास्ट क्वेसन गरौँ न आजको लागि।
बाइफिनाइल भन्छ।
ल भन, यसलाई ठ्याक्क चाहिँ होइन CHCl3 सँग रियाक्सन गर्छ। त CHCl3 को नाम के हो?
क्लोरोफर्म।
Chloroform.
ल यसको प्रोडक्ट निकाल्न सक्छौ। कतिवटा ह्यालोजन देखियो? ह्यालोजन कतिवटा?
तिनटा।
त तिनवटै ह्यालोजन हटाऊ भने जोडिदेऊ। त तिनवटा ह्यालोजन हटाऊ, तिनवटा बेन्जिन जोड्छ भने यसरी भन्छ। ल यो कम्पाउन्ड यसरी भन्छ, सी अनि यहाँ चाहिँ ठ्याक्क चाहिँ बेन्जिन रिङ अनि CH अर्को बेन्जिन रिङ। त कतिवटा बेन्जिन रिङ देखियो?
तिनटा।
This is triphenyl, triphenyl, ठिक छ, triphenyl methane. This is triphenyl methane. त्यसको आइपिसी नेम यो हो। त जब होइन बेन्जिनले क्लोरोफर्मसँग रियाक्सन गर्छ यो बनाउँछ। यो दुईटा क्वेसन्स, लास्टको दुईटा क्वेसन्स के रहेछ? एक्स्ट्रा गरेको। ल यसको साथसाथै के भयो? प्रिपरेसन सक्यो। के सक्यो भन? प्रिपरेसन सक्यो। नेक्स्ट क्लासमा आयो भने के पढाउँछु थाहा छ? फिजिकल प्रोपर्टिज चाहिँ आफैले पढ्ने। नेक्स्ट क्लासमा आउँछु भने केमिकल प्रोपर्टिज पढाउँछु। नेक्स्ट क्लासमा के पढाउँछु? Chemical properties. बुझ्यो? के छ यहाँसम्म के सोध्नु छ?
होइन सर।
छैन। के छ आज पढाएको बुझ्यो त?
यसको लागि त 3 मोल
बुझ्यो सर।
ल सुन त, आज नेमिङ रियाक्सन के के पढ्यो एकचोटि याद गर त।
आज कुचे
Kucherov's reaction,
ल एउटा कुचेरफ्स रियाक्सन पढ्यो, अर्को भन।
Etard
Etard reaction, अर्को भन।
Stephen Gattermann aldehyde synthesis.
Gattermann Koch reaction,
ग्याटर भन्छ, त्यो गटर हो, गटर, गटर नभने ग्याटर।
Gattermann aldehyde synthesis.
अर्को चाहिँ के पढ्यो?
Friedel Craft acylation.
Friedel
Friedel craft,
acylation.
Acylation.
अरू के भन रे? त्यसपछि अनि स्टेफेन्स पढ्यो होइन र? अनि एउटा नेमिङ रियाक्सन चाहिँ हिजो नै पढेको थियो, कुन रियाक्सन थाहा छ?
रोजेनमन्ड।
रोजेनमन्ड, गुड। ल बाँकीको चाहिँ अझै खतरनाक खतरनाक कुरा छ, नेक्स्ट क्लासमा पढ्छौँ, ठिक छ नि? ल thank you class, have a good day, bye bye.
Sir एकचोटि मोबाइल नम्बर लेखेको देखाइदिनु न।
ए
लास्ट स्लाइड देखाइदिनु न।
त्यो स्लाइड होला।
पक्का यही हो लास्ट लाइन। अब नेक्स्ट क्लास कसको हो?
भीमराज हेमराज होइन सर।
मेरो नाम थाहा छ? ए मेरो नाम थाहा छ तिमीहरूलाई कि खालि सिबिएम?
Yes sir.
Vikas sir.
Vijay Mandal sir.
अँ।